सबभन्दा पहिले त नेपाली जनता छक्क त्यति बेला परे जति बेला सम्पत्ति विवरण सार्वजनिक गरियो। सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि हरेकको सम्पत्ति अस्वाभाविक रूप देखियो र सबभन्दा धेरै त प्रधानमन्त्री स्वयं आफैले सुन सञ्चय गरेर राखेको विवरण सार्वजनिक गर्नुभयो। वास्तवमा यिनीहरू देश बनाउनका लागि हो कि कमाउनका लागि हो भन्ने खालको कुरा त्यति बेलैबाट आम नेपाली नागरिकहरूका मनमा चाहिँ संशय पैदा भएकै छ।
जनता त्यति बेला छक्क परे जति बेला सुकुम्बासी नेता आएर अहिले उसँग अर्बौं खर्बौंको सम्पत्ति छ र चप्पल पड्काउँदै चप्पल लाएर आएका मान्छेहरू अहिले 40-50 लाखको घडी लाउँछन्, अर्बौं खर्बौंको सम्पत्ति छ। त्यो देख्दा चाहिँ जनताहरू छक्क परेका छन् र जसको पार्टीको नेताले चाहिँ त्यति धेरै भ्रष्टाचार गरेको छ, त्यति धेरै काण्ड छ, त्यति अर्बौं खर्बौंको सम्पत्तिको भ्रष्टाचारमा परेको छ, तिनीहरूले नै भनिरहेका छन्। जब सरकार बालेन सरकार बन्यो, बालेन सरकारका मन्त्रीहरू नेताहरूले जब सम्पत्ति उनीहरूले देखाए र बालेन सरकारको चाहिँ झन् सबैभन्दा बढी सुन देखियो, त्यो देख्दा चाहिँ जनताहरू छक्क परेका छन्। त्यत्रो सम्पत्ति कहाँबाट आयो, यिनीहरू देश बनाउन आएका हुन् कि देश डुबाउन बेच्न आएका हुन् रे। जबकि भर्खर नेता बन्दैछ र उसले आफ्नो सम्पत्ति सुरुमै देखाउन सक्छ भने ऊ कति साँचो छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। उनीहरूले आफ्नो सम्पत्ति 10-20 वर्षपछि, 5-10 वर्षपछि देखाएका भए पो ल यिनीहरूले भ्रष्टाचार गरेर पो गरेछन् कि भन्ने कुरा हो। सरकार जब गठन भयो, जब बन्यो, बन्ने बित्तिकै आफ्नो सम्पत्तिहरू सार्वजनिक गरे। तपाईँहरूले कहिले गर्नुभएको थियो? अनि अझै ठुलो कुरा गर्ने।